मान्य सदस्यहरू, अब म यो तर्फबाट र मेरो यहाँ संवैधानिक परिषदबाट निर्वाचन आयोगको निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि प्रस्तावित भई यस समितिको आमन्त्रण अनुरूप समिति समक्ष उपस्थित हुनुहुन्छ। अब म यहाँलाई संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 19 अनुसार प्रस्तावित पदका सम्बन्धमा आफ्नो योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा आफ्नो धारणा, कार्ययोजना र सोचका सम्बन्धमा प्रकाश पारिदिनु हुन समय दिन्छु।
देखि निर्वाचन प्रणाली छन्, यसको सुरक्षा पनि हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहन्छ, स्पेसली चुनावको माहौलमा। त्यसपछि डेटा गोपनीयता, data is the new oil. देश तेलले धनी भयो अरब कन्ट्रीहरू, अबका देश डेटाले धनी हुन्छ। हाम्रो निर्वाचन आयोगको डेटा, सरकारी डेटामा धेरैको आँखा लागेको छ। त्यो डेटालाई कसरी सुरक्षित राख्ने भन्ने जिम्मेवारी निर्वाचन आयोगको पनि हो, किनभने त्यसमा अन्तराबद्धता छ, विभिन्न डेटाहरू त्यहाँ अन्तराबद्धता हुने भएले यो पनि हाम्रो लागि चुनौतीपूर्ण रूपमा छ। र अन्तिममा विश्वसनीय तथा सुरक्षित निर्वाचन प्रविधि सुनिश्चित गर्ने चुनौती। प्रविधि जुन पाए त्यही ल्याउनुहुन्न। उदाहरणको लागि लेबनानको पेजर घटना यहाँहरू सबैलाई जानकारी छ। पेजरभित्र बम राखियो, समयमा पड्काइयो। पेगाससको घटनामा हाम्रो राजदूतज्यू पर्नुभयो, त्यो पनि हामीलाई थाहा छ। यस्ता थुप्रै घटनाहरू छन्। प्रविधिलाई आँखा चिम्म गरेर विश्वास गर्न सकिँदैन। त्यसो हुनाले डिजाइन, कानुन, साइबर सुरक्षा तथा लेखा परीक्षण राम्रोसँग गर्नुपर्छ भन्ने यी केही बुँदाहरू मलाई लाग्छ हामीले आगामी दिनमा निर्वाचन आयोगभित्र गर्न जरुरी छ। यो दुईटा कुरा जुन मैले उठान गरेँ, समसामयिक विषय र आगामी दिनमा आउने प्रमुख चुनौतीहरू जुन यहाँहरूले पनि भोग्नुभयो, चुनावको बेलामा देख्नुभयो, प्रत्यक्ष एल्गोरिदमको इफेक्टिभ पनि हामीले देख्न पायौँ। यसलाई कसरी म्यानेज गर्ने त, निर्वाचन आयोगले कसरी म्यानेज गर्न सक्छ? That is the biggest million dollar question. यसको लागि मैले एउटा महाभारतको दृष्टान्त दिन चाहन्छु यहाँहरूलाई। महाभारत त मलाई लाग्छ सबैले सुन्नुभयो होला, पढ्नुभयो होला, नभए सिरियलै आउँथ्यो, महाभारत हेर्नु पनि भयो होला। महाभारतमा एउटा सिचुएसन छ, सञ्जय दृष्टि। सञ्जयसँग एउटा दिव्य दृष्टि थियो भन्ने मान्यता छ। उसले त्यो कुरुक्षेत्रको लडाइँ दरबारमा बसेर हेर्न सक्थ्यो सयौँ किलोमिटर परबाट। त्यो दृष्टि हामीलाई अब निर्वाचन आयोगमा चाहिएको छ। आजको सन्दर्भमा सञ्जय दृष्टिलाई वास्तविक समय, रियल टाइम सूचना विश्लेषण, प्रमाणमा आधारित निर्णय प्रक्रियाको प्रतीक रूपमा लिन सकिन्छ। त्यो जुन परिकल्पना 5000 वर्ष अगाडि गरिएको छ, अब अहिले आएर रियालिटीमा परिणत भएको छ। त्यो भनेको सूचना तथा सञ्चार प्रविधि हो। लोकतान्त्रिक शासन व्यवस्थामा प्रभावकारी निर्वाचन व्यवस्थापनका लागि निर्वाचन आयोगलाई पनि यस्तै सञ्जयको दृष्टिको आवश्यकता छ। किन? चुनावको माहौलमा, चुनावको दौरानमा मतगणना कहाँ बढ्यो, मतगणना केन्द्रको अवस्था के छ, कुन क्षेत्रमा जोखिम बढी छ, आचार संहिता कस कसले उल्लङ्घन गरे, निर्वाचन कहाँ भइरहेको छ, यी सबै सूचना दिने केले त भनेपछि मलाई के लाग्छ भने अब हामीलाई सञ्जय दृष्टिको आवश्यकता छ। त्यो सञ्जय दृष्टि हार्वर्डका प्रोफेसरले 1988मै प्रकाशित गरे, In the Age of Smart Machine भन्ने किताबमा। उनले के भने भने अब हामीलेसँग सञ्जय दृष्टि जुन हाम्रो भेगको महाभारत इपिक जुन छ त्यसमा लेखिएको सञ्जय दृष्टि, अङ्ग्रेजहरूले प्यानोप्टिकन भन्छ, त्यो कन्सेप्ट चाहिँ अब रियलमा आयो है। सूचना तथा सञ्चार प्रविधिले हामीलाई यो सुविधा दिन्छ। उदाहरणको लागि चक्रवात आम्फान, 30 वर्ष अगाडि चक्रवात आम्फानमा 1.5 लाख मान्छे मरे, 2020मा जम्मा 6 जना मान्छे मरे। त्यो के त? त्यो डेटाहरू उपलब्ध भइसकेपछि त्यसलाई एनालाइसिस गरेर चाहिँ उनीहरूले व्यवस्थापन गरेर 20 लाखभन्दा बढी मान्छेलाई सुरक्षित स्थानमा लिएर जान सफल भए। हामीलाई आज चाहिएको यही प्रणाली हो र यसको लागि मैले 5वटा मेरा रणनैतिक योजना दृष्टिकोण यहाँ राखेको छु। निर्वाचन आयोगको रणनैतिक दृष्टिकोण भनेर मैले प्रस्तुत गरेँ। डिजिटल युगका लागि नेपालको निर्वाचन व्यवस्थापनको आधुनिकीकरण तथा रूपान्तरण। नम्बर 1, निर्वाचन व्यवस्थापन तथा कानुनी सुधार। नम्बर 2, प्रविधि मैत्री, डेटा आधारित तथा वास्तविक समय निर्वाचन व्यवस्थापन, रियल टाइम। 3, निर्वाचन सुरक्षा, साइबर सुरक्षा र सूचना अखण्डता, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। र चौथोमा मतदाता शिक्षा, समावेशिता तथा साझेदारी। पाँचौँमा संस्थागत सुदृढीकरण तथा क्षमता अभिवृद्धि। यो पिलरको उद्देश्य के हो त, लक्ष्य के हो? स्वतन्त्र, पारदर्शी, समावेशी, विश्वसनीय, प्रभावकारी र दिगो निर्वाचन प्रणाली।
ताकि प्रत्येक नेपाली जहाँ भए पनि सुरक्षित तवरले उसले आफ्नो मतको उपयोग गर्न सकुन्। यसको मूल उद्देश्य यही नै हो। अब जाउँ कार्ययोजनामा। रणनीतिक एक अन्तर्गतको कार्ययोजनामा मैले सबै कुरा राख्न सम्भव भएन, मान्यज्यूहरूलाई मैले आग्रह गर्न चाहेँ, छोटो छ, 20 मिनटभित्र मैले सक्नुपर्छ। तर मैले चारवटा मूल मुद्दाहरू यसमा राखेको छु, कार्यक्रमहरू। समय सान्दर्भिक निर्वाचन कानुनको तर्जुमा तथा परिमार्जन, नयाँ मतदान प्रणालीको कानुनी आधार, राजनीतिक दल व्यवस्थापन सुदृढीकरण, निर्वाचन आचार संहिता सुदृढीकरण। यसका लागि हामीले केही कामहरू गर्नुपर्ने हुन्छ, जस्तो निर्वाचन सम्बन्धी कानुनको पुनरावलोकन, परिमार्जन, एकीकरण र विभिन्न, मैले वैकल्पिक मतदान भन्ने शब्द प्रयोग गरिनँ। 21औँ शताब्दीमा प्रविधि प्रयोग गरेर हामी वैकल्पिक भन्न सक्दैनौँ, त्यो नै मतदान प्रक्रिया हो। त्यसैले मैले यसलाई नयाँ मतदान प्रक्रिया भनेको छु। वैकल्पिक भन्ने शब्द मैले सबैले प्रयोग गरेर देखेँ लिटरेचरमा, तर त्यो होइन। EVM, electronic voting machine, internet voting, postal voting, नोटाको व्यवस्था हामीले गर्नुपर्नेछ। राजनीतिक दल सम्बन्धी कानुन तथा वित्तीय पारदर्शिता सुदृढीकरण गर्नुपर्ने आवश्यकता छ। डिजिटल प्रचार, सामाजिक सञ्जाल, एआई तथा निर्वाचन खर्च सम्बन्धी व्यवस्थाको परिमार्जन। यो गरे भने केपिआई के हुन्छ त? अपेक्षित उपलब्धि। माननीय सभापतिसँग मेरो छोटो भेट भएको थियो, कार्यालयमा आउने कारण विशेषले आउँदाखेरि कार्यपत्र बुझाउँदा उहाँको एउटै गाइडलाइन थियो, I would look for KPI, KPI चाहिन्छ मलाई। सो त्यही अनुसारले मैले केपिआईसम्म राखेको छु, तर क्वान्टिफाइड गर्न अहिले म सक्दिनँ, किनभने त्यसको लागि मलाई पनि समय चाहिन्छ, फ्याक्ट चाहिन्छ, डेटा चाहिन्छ। तर क्वालिटेटिभली मैले यो कुराहरू यहाँ राखेको छु। आवश्यक कानुनी सुधार सम्पन्न हुन्छ, समावेशी निर्वाचनको कानुनी आधार तय हुन्छ, राजनीतिक दल व्यवस्थापनमा सुदृढीकरण आउँछ र प्रभावकारी आचार संहिता कार्यान्वयन हुन्छ। र मैले एउटा यहाँ प्रमाणको रूपमा एउटा केस स्टडी पनि त्यहाँ छेउमा राखेको छु। बङ्गलादेशमा अहिले भर्खरै भएको चुनावमा विदेशमा रहेका मतदाताहरूलाई इन्क्लुसिभ गराए। कसरी त? सिम्पली निर्वाचन कानुन संशोधन गरे र के भने भने IT assisted postal voting प्रणाली is allowed भनिदिए कानुनमा, that's it. त्यति गरेको कारणले 12 लाखभन्दा बढी विदेशमा रहेका बङ्गलादेशी नागरिक, योग्य नागरिकहरूले मतदानमा सहभागी हुन पाए। 80% भन्दा बढी मतदान सहभागिता रह्यो। Imagine this. फेरि उहाँहरूको खर्च एउटा पनि छैन। विदेशमा जहाँसुकै भए पनि एउटा मोबाइल एप डाउनलोड गरे पुग्छ, त्यसमा रजिस्ट्रेसन गरे पुग्छ, पासपोर्ट हाल्ने, एनआइडी हाल्ने, त्यो रजिस्ट्रेसन गर्ने, एउटा उहाँहरूलाई त्यो कोड आउँछ, एउटा क्युआर सहित आउँछ। त्यति आइसकेपछि त्यो खबर निर्वाचन आयोगमा जान्छ। त्यो प्रणालीबाट निर्वाचन आयोगले मतपत्र सहित उहाँको एड्रेसमा त्यो क्युआर कोड सहित त्यहाँ मैले राखिदिएको छु खाम, पैसा लाग्दैन, सबै खर्च बङ्गलादेश सरकारले, निर्वाचन आयोगले बेहोर्छ। त्यसरी त्यो मतदाताले पाउनुहुन्छ, उहाँले छाप लगाउनुहुन्छ, सिलबन्दी गर्नुहुन्छ, फेरि इलेक्सन कमिसनमा पठाउनुहुन्छ। भन्दाखेरि 12 लाखले सजिलैसँग एउटा स्याम्पल कानुनको संशोधनले पनि सहभागिता जनाउने अवसर यो इलेक्सनमा प्राप्त गर्यो। सो मेरो पनि आर्गुमेन्ट के भने दृढ इच्छा शक्ति हुने हो भने यो गर्न नेपालको IT सेक्टरको प्रोग्रेसको हिसाबले अति सम्भव भइसकेको अवस्था हामीसँग छ। दोस्रो रणनैतिक मा मैले बेसिकली टेक्नोलोजीमा फोकस गरेको छु, किन मेरो विधा त्यही नै हो। विभिन्न एमआइएसहरूको तर्जुमा र परिमार्जन गर्नुपर्छ। म आयोगमा गएर पनि बुझेँ के छ त स्थिति, what is the status quo right now भन्ने बुझ्दाखेरि मलाई अलिक दुःख पनि फिल भयो। यत्रो वर्ष भयो निर्वाचन आयोग, केही कुरा देखियो, तर केही कुराहरूलाई अझै धेरै चाहिँ हामीले गर्नुपर्ने अवस्था रहेछ र भएका निर्वाचन सिस्टमहरूलाई पनि हामीले एकीकृत गर्नुपर्ने अवस्था रहेछ। अनि हाम्रो खर्च धेरै छ, त्यस हुनाले अब होल प्रोसेस नै पेपरलेसमा जानुपर्छ। सुरुमा पेपरलेस जान नसकेर तर लेस पेपरमा जान सकिन्छ। रियल टाइम इलेक्सन म्यानेजमेन्ट र डिसिजन सपोर्ट सिस्टमको निर्माण गर्नुपर्छ, जुन चाहिँ हाम्रो सञ्जय दृष्टि हो। र यसको लागि के हुन्छ त भन्दा सबैभन्दा पहिलो यसको केपिआई भनेको चाहिँ सिङ्गल सोर्स अफ ट्रुथ भनेको छु मैले। वान विन्डो पोलिसी अन्तर्गत सबै सूचना प्राप्त हुन्छ। ती सूचनाहरू एउटै सोर्सबाट आउँछ, विभिन्न सोर्सबाट आए पनि अल्टिमेटली त्यो आउने नै त्यो डिटेक्सन सिस्टममा हो। त्यो भयो भने हामीसँग डेटा पनि प्रपर हुन्छ, खोज समय पनि कम लाग्छ र कागजी प्रक्रिया हामीले 80% घटाउन सक्छौँ। अब यहाँहरूलाई प्रश्न आउला 80% कसरी? मैले नेपाल प्रहरीमा जुन सिस्टम विकास गरेँ, जुन लगाइयो, जम्मा हामीले चाहिँ 8वटा कम्प्युटरबाट गरेको प्रणालीले वर्षमा 18 लाख रुपियाँको बचत गर्छ। 5 वर्षमा 1 करोडको हाराहारीमा पैसा बचत हुन्छ। It's all less paper. पेपरलेसमा हामी फुल्ली जान सक्ने अवस्था छैन, तर लेस पेपर हो। अनि प्रमाणमा आधारित निर्णय प्रणाली सञ्चालन गर्न सकिन्छ।
केही समय लाग्ला, 4 वर्ष लाग्ला, तर यसको लागि अब मैले यहाँहरूलाई यसरी यो एउटा कार्ययोजना मात्र प्रस्तुत गरेर भएन। So I am presenting you an architecture. एउटा मैले आर्किटेक्चर नै प्रस्तुत गरेको छु। केही हामीसित छन् पहिल्यै नै निर्वाचन आयोगमा, केही नेपालमा गर्न सकिन्छ, खालि मैले देखेको निर्णय लिने मात्रै हो, कानुनले पनि छेक्दैन। अब निर्वाचन सम्बन्धी सूचना स्रोतहरू विभिन्न हुन्छन्। यसमा मलाई भन्दा बढी मान्यज्यूहरूलाई पहिले कानुनी स्पष्टता, राजनीतिक सहमति सुधारको आधार, वित्तीय अनुशासन तथा मितव्ययिता, सुरक्षा, पारदर्शिता र प्रमाणीकरणमा सम्झौता नहुने। यसमा सबैभन्दा महत्त्वपूर्ण हो सहमति। प्रत्येक स्टेक होल्डरको सहमति हामीलाई आवश्यक हुन्छ, त्यसले हामीलाई मार्गनिर्देशन गर्छ र सँगसँगै प्रविधि भनेर फर्स्टमा प्रविधि ल्याउने होइन, परीक्षण गर्ने, प्रमाणीकरण गर्ने, त्यसलाई इन्ट्रोड्युस गर्ने र यसका पोलिसी, खास गरिकन पोलिसी कमिटमेन्ट अन टेक्नोलोजीको कन्टेक्स्ट पनि मैले यहाँ उल्लेख गर्न चाहेँ। स्वतन्त्र प्रमाणीकरण, सुरक्षा परीक्षण र सबैभन्दा महत्त्वपूर्ण प्राइभेसी बाई डिजाइन। जति पनि सिस्टम हुन्छ त्यो चाहिँ प्रोटेक्टिभ हुनुपर्छ र सेक्युरिटी हुनुपर्छ र सँगसँगै प्रमाणमा आधारित र चरणबद्ध कार्यान्वयन। पहिला एउटा टेस्ट गर्ने, प्रमाणित भयो, अगाडि बढ्ने, चरणबद्ध रूपमा गर्दै जाने र ट्रस्टलाई प्राथमिकतामा राख्ने, प्रविधिलाई होइन। प्रविधि फर्स्ट होइन, ट्रस्ट नै फर्स्ट हो। ट्रस्ट भएको भए, यदि राजनीतिक सहमति हुने भयो, ट्रस्ट बलियो भयो भने यस्ता प्रविधिहरू नेपालमा सजिलैसँग हामी ल्याउन सक्छौँ। हामीसँग विभिन्न उदाहरणहरू छन्। र अन्त्यमा निर्वाचन आयुक्तका रूपमा मेरो प्रतिबद्धता, यदि सेवा गर्ने अवसर प्राप्त भयो भने संविधान र कानुनको पूर्ण पालना गर्नेछु, कुनै राजनैतिक वा अन्य अनुचित प्रभावबाट स्वतन्त्र रहनेछु, तथ्य, प्रमाण र विधिको शासनका आधारमा निर्णय गर्नेछु, निर्वाचन आयोगको संस्थागत क्षमता र जनविश्वास सुदृढ बढाउन समर्पित गर्नेछु, सुरक्षित, समावेशी र विश्वसनीय निर्वाचन प्रणाली निर्माणमा म निरन्तर काम गरिरहनेछु, सुरक्षित र उत्तरदायी डिजिटल रूपान्तरणमा निरन्तर काम गर्नेछु। मेरो लागि मूल मन्त्र र भविष्यमा निर्वाचन आयोगलाई मैले एउटा थप स्वतन्त्र, विश्वसनीय, पारदर्शी, उत्तरदायी, समावेशी, दिगो र प्रविधि मैत्री हुन्छ भन्ने मेरो विश्वास छ। यति भनेर मैले आफ्नो प्रेजेन्टेसन समाप्त गर्न चाहेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब प्रश्न र सुझावको म स्वागत गर्दछु।